यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। प्रतिनिधि सभा निर्वाचनको तयारीका विषयमा निर्वाचन आयोगले सरकार, राजनीतिक दलहरू र नागरिक प्रतिनिधिसँग गरेको छलफल अहिले जारी छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दिउँसो 1 बजेदेखि शुरू भएको छलफलमा प्रधानमन्त्री सहित दलका प्रतिनिधिहरू, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी कानून र व्यवस्थापनबारे निर्वाचन आयोग र गृह मन्त्रालयले प्रस्तुतिकरण दिइसकेका छन् भने नागरिक प्रतिनिधिहरूको प्रस्तुतिकरण दिने क्रम जारी छ। गृहमन्त्री ओमप्रकाश अर्यालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणबाट परिवर्तन गरी जोखिमको ज्ञान, पूर्व तयारी र पूर्वानुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सरकारले शुरू गरिसकेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इस्तीमोठ खुमलटारमा आयोजना गरेको दुई दिने पूर्वानुमानमा आयोजित पूर्व कार्य सम्बन्धी चौथो राष्ट्रिय संवादको उद्घाटन कार्यक्रममा मन्त्री अर्यालले नेपाल बहुप्रकोपीय विपद जोखिमको हिसाबले अत्यन्त संवेदनशील मुलुक रहेकोले पूर्वानुमानमा आधारित पूर्व कार्य प्रभावकारी हुनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गर्न सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आज सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले सरकारले राष्ट्रिय गौरवका आयोजना सकिएपछि मात्रै अरू आयोजनाहरू अघि बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो। समितिका सांसदहरू गोपी बहादुर अछामी, जगप्रसाद शर्मा, उदय बहादुर बोहरा, राजेन्द्र लक्ष्मी गैरे लगायतले वन ऐन र मुआवजा समस्या र बजेट कम भयो भन्ने कारण देखाएर ठूला आयोजनाहरू अलपत्र पार्न नहुने विचार व्यक्त गर्नुभयो। मध्य प्रदेश नवनिर्वाचित सभामुख राम आशिष यादवले आज पदभार ग्रहण गर्नुभएको छ। प्रदेशसभा सचिवालयमा पुगेर सभामुख यादवले पदभार ग्रहण गर्दै मध्य प्रदेश सभामा रहेका सबै संसदीय समितिहरूलाई सक्रिय बनाउने निर्णय गर्नुभएको छ। यसका साथै प्रदेश सभाबाट रणनीतिक योजना बनाएर प्रदेश सभा मार्फत सरकारलाई सक्रिय बनाउने पक्षमा आफू रहेको बताउनुभयो। अरनिको राजमार्गको सूर्य विनायक धुलीखेल सड़क खण्ड अन्तर्गत पहिलो खण्ड साँगा धुलीखेल सड़कको स्तर उन्नति कार्यलाई तीव्रता दिएको छ। गत मंगिर अन्तिम साता म्याद सकेर पुनः एक वर्ष थपिएपछि स्तर उन्नति कार्यलाई तीव्रता दिएको हो। हिउँ चितुवाको संख्या पत्ता लगाउन मुस्ताङमा पहिलो पटक विस्तृत सर्वेक्षण शुरू गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप मुस्ताङले त्यहाँका 4 स्थानीय तहमा गत शनिबारदेखि क्यामेरा ट्यापिङ मार्फत हिउँ चितुवाको सर्वेक्षण शुरू गरेको हो। एक्याप लोमान्थाङका कार्यालय प्रमुख उमेश पौडेलले सर्वेका लागि तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङ गरी 5-5 किलोमिटरको दूरीमा 161वटा क्यामेरा ट्यापिङ ग्रिडको मापदण्ड निर्धारण गरिएको बताउनुभयो। सोही प्रयोजनका लागि एक्यापले अधिकतम 6 महिनासम्म फिल्डमै क्यामेरा राख्ने जनाए पनि वैशाख महिनाभित्र हिउँ चितुवाको ट्र्यापिङ क्यामेरा निकालिने पनि उहाँले जानकारी दिनुभयो। अपराह्न 4 बजेको समाचार अहिले सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्ध अन्त्य गर्ने विषयमा अमेरिकाले मायामीमा अमेरिका र युक्रेनी अधिकारीहरूबीच भएको वार्ता सकारात्मक भनी बताए पनि कुनै ठोस निष्कर्षमा भने पुग्न सकेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकोफ र युक्रेनी तथा युरोपेली अधिकारीहरूबीच 3 दिनसम्म वार्ता चलेको थियो। अमेरिकाले तयार पारेको 20 बुँदे शान्ति प्रस्तावमै छलफल केन्द्रित थियो, जसमा युक्रेनको सुरक्षा जिम्मा अमेरिकाले लिने उल्लेख छ। मायामीमै अमेरिकी र रसियाली अधिकारीहरूबीच पनि वार्ता चलिरहेको छ। र नाइजेरियाका अधिकारीहरूले गत नोभेम्बरमा मध्य नाइजर राज्यको क्याथोलिक बोर्डिङ स्कूलबाट अपहरण गरिएका बाँकी सबै बालबालिका मुक्त भएको बताएका छन्। सरकारले सबै बालबालिका मुक्त भएकोमा राहत मिलेको बताएको छ। 250 बालबालिका र कर्मचारी अपहरणमा परेकामा 100 जना यो महिनाको शुरूमै मुक्त भएका थिए। अपहरणपछि 50 बालबालिका भने भाग्न सफल भएका थिए। आपराधिक समूहहरूले फिरौतीको आशामा बालबालिकाहरू अपहरण गरेको बताइएको छ। रेडियो नेपालबाट अपराह्न 4 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन साँझ 5 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।